शैक्षिक सत्र 2081 सकिन लागेको छ। यसभन्दा अगाडि विद्यालयहरूले प्रथम र दोस्रो परीक्षा सम्पन्न गरिसकेका छन्। धेरैवटा विद्यालयहरूमा वार्षिक परीक्षाको तयारी भइरहेको र कतिपय विद्यालयहरूमा वार्षिक परीक्षा समेत भइरहेको अवस्था छ। वार्षिक परीक्षा सकिएसँगै विद्यार्थीको नतिजा प्रकाशनको काम विद्यालयले गर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा नम्बर इन्ट्री गर्नुभन्दा पहिले हामीले के के काम गर्नुपर्छ अनि त्यसपछि नम्बर इन्ट्री गरिसकेपछि कसरी ग्रेड सिट निकाल्ने लगायतका विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले आफ्नो विद्यालयको इमिसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि emis.chrd.gov.np वेबसाइटमा जानुस्। यो वेबसाइटमा गइसकेपछि इमिस लगइनमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि युजर नेममा आफ्नो विद्यालयको कोड र पासवर्ड राख्नुस्। राखिसकेपछि लगइन गर्नुस्। लगइन गरिसकेपछि म्यानेज एक्जाममा जानुस्। त्यसपछि एडमिट कार्डमा क्लिक गर्नुस्। त्यसपछि इयरमा शैक्षिक सत्र 2081 छान्नुस्। त्यसपछि कक्षा छनौट गर्नुस्। मैले यहाँ एक कक्षाको गरिसकेको भएकोले गर्दा दुई कक्षा छनौट गरेँ। तपाईँले कक्षा 1 देखि नै छनौट गरेर यसलाई गर्नुपर्छ। त्यसपछि लोड गर्नुस्। लोड गरिसकेपछि यहाँ सिम्बल नम्बर जेनेरेट गर्नुस्। सिम्बल नम्बरमा अङ्क मात्रै राख्नुस्। अङ्क मात्रै राख्दा जस्तै सुरुमा साल राख्नुस् 2081, कक्षा राख्नुस् यो 2 भएकोले गर्दा 02। त्यसपछि रोल नम्बर राख्नुस्। दुई अङ्कको मात्रै राखे पनि हुन्छ, तीन अङ्कको राखे पनि हुन्छ। क्रम सङ्ख्याको आधारमा मैले 01 लेखेँ। मैले रोल नम्बर दुईटा अङ्क राखे पनि हुन्छ, धेरै विद्यार्थी हुँदा 001 राख्दा पनि हुन्छ। त्यसपछि यहाँ जेनेरेट सिम्बल नम्बरमा क्लिक गर्नुस्। अरू विद्यार्थीको सिम्बल नम्बर आफै यसरी जेनेरेट भयो। त्यसपछि सेभ अल सिम्बल नम्बर्समा क्लिक गर्नुस्। यसै गरी अर्को कक्षालाई पनि छनौट गर्नुस्। कक्षा 3 लाई छनौट गरौँ। त्यसपछि लोड गरौँ। यहाँ सिम्बल नम्बरमा 2081 0 कक्षा 3 अनि त्यसपछि क्रम सङ्ख्या 01। अब जेनेरेट सिम्बल नम्बरमा क्लिक गर्नुस्। त्यसपछि सेभ अल सिम्बल नम्बर गर्नुस्। यसरी नै अर्को 4 कक्षाको पनि गर्नुस्। 2081 साल, त्यसपछि कक्षा 04, क्रम सङ्ख्या 01, 001 राख्दा पनि हुन्छ, धेरै विद्यार्थी हुँदा। यहाँ चाहिँ 100 जना भन्दा कम भएकोले गर्दा 01 मात्र राखियो। जेनेरेट सिम्बल नम्बरमा क्लिक गर्नुस्। त्यसपछि सेभ अल सिम्बल नम्बर्समा क्लिक गर्नुस्। यसरी नै अरू सबै कक्षाको सिम्बल नम्बर सुरुमा तपाईले जेनेरेट गर्नुस्। यसरी सिम्बल नम्बर जेनेरेट गरिसकेपछि तपाईले नम्बर इन्ट्री गर्नको लागि यो ड्यासबोर्डको अलिक तलतिर एडमिट कार्ड भन्दा तलतिर मार्क्स इन्ट्री 1 to 12 मा जानुस्। त्यसपछि इयरमा शैक्षिक सत्र 2081 छनौट गर्नुस्। त्यसपछि कक्षामा कुन कक्षाको गर्नुहुने हो तपाईले त्यो कक्षालाई छनौट गर्नुस्। मार्क्स इन्ट्री 1 to 12 मा गइसकेर वर्ष छानिसकेपछि तपाईले यहाँ कुन विषयको इन्ट्री गर्ने हो त्यो विषयमा यसरी टिक लगाउनुस्। टिक लगाइसकेपछि अथवा क्लिक गरिसकेपछि यहाँ परीक्षामा विद्यार्थी सहभागी छैन भने इज एब्सेन्टमा क्लिक गर्नुस्।
यहाँनिर यदि विद्यार्थी परीक्षामा सहभागी छ भने नम्बर अफ लर्निङ एचिभमेन्टमा उक्त विषयको जम्मा सिकाइ उपलब्धि सङ्ख्या, जस्तै नेपालीको जम्मा सिकाइ उपलब्धि सङ्ख्या, कक्षा 1 को नेपालीको सिकाइ उपलब्धि सङ्ख्या यहाँ भर्नुहोस्। त्यसपछि फुल मार्क आफै आउँछ त्यहाँनिर। अनि विद्यार्थीले प्राप्त गरेको वर्षभरि विद्यार्थीले प्राप्त गरेको अथवा मूल्याङ्कन पुस्तिकामा तयार गरिएको अङ्कनको कुल जम्मालाई अब्टेन्ड लर्निङ एचिभमेन्टमा इन्ट्री गर्नुहोस्। वर्षभरि तपाईले मूल्याङ्कन गरेर मूल्याङ्कन पुस्तिकामा तयार गरिएको अङ्कनको आधारमा यसरी नै अन्य विषयको पनि तपाईले इन्ट्री गर्नुहोस् र अन्त्यमा यहाँ सेभ लेखेको बटनमा गएर सेभ गर्दै जानुहोस्। अर्को विषयको इन्ट्री गर्नु पर्यो भने सेभ गरिसकेपछि अर्को विषयमा यसरी टिक लगाउनुहोस् र यसरी सबै विषयको इन्ट्री गरिसकेपछि तपाईले यहाँ mark wise ledger, grade wise ledger र ग्रेड सिट हेर्न र प्रिन्ट गर्न सक्नुहुन्छ। यस बारेमा तपाईलाई अन्यलता छ भने अघिल्लो भिडियोमा गएर तपाईले हेर्न सक्नुहुन्छ। अब 1, 2, 3 को यसरी तपाईले सिकाइ उपलब्धि, अब्टेन्ड लर्निङ एचिभमेन्ट तपाईले तयार गरेको मूल्याङ्कन पुस्तिकाको आधारमा इन्ट्री गर्नुहुन्छ। त्यसपछि ग्रेड सिट अथवा ग्रेड वाइज लेजर तपाईले निकाल्न सक्नुहुन्छ। 4 देखि 8 को हकमा भने 50% आन्तरिक मूल्याङ्कन र 50% बाह्य मूल्याङ्कन हुने कुरा पाठ्यक्रममा उल्लेख गरिएको छ। जस अनुसार कक्षा सहभागिता, त्यस्तै सिकाइमा सक्रियतामा 4 अनि परियोजना कार्यमा 36 र दुईवटा त्रैमासिक परीक्षाको 10 गरी 50 र अन्तिम परीक्षाको 50 गरी तपाईले यहाँ नम्बर इन्ट्री गर्नुपर्ने हुन्छ। जसको लागि वर्ष कक्षा छानेर लोड गरिसकेपछि तपाईले यहाँनेरि कुन विषयको नम्बर इन्ट्री गर्न खोज्नु भएको हो त्यो विषयमा तपाईले टिक लगाउनु पर्ने हुन्छ। यसरी टिक लगाइसकेपछि यदि विद्यार्थी परीक्षामा सहभागी छैन भने इज एब्सेन्टमा टिक लगाउनुहोस्। यदि विद्यार्थीले प्राप्त गरेको नम्बर राख्नुपर्ने भएमा सहभागितामा कति अङ्क प्राप्त गर्यो उसले, त्यस्तै परियोजना कार्य अथवा प्रयोगात्मक कार्यमा 36मा उसले कति अङ्क प्राप्त गर्यो अनि दुईवटा त्रैमासिक परीक्षामा 10 अङ्क मध्ये उसले कति प्राप्त गर्यो त्यसलाई यहाँ राख्नुहोस् र फाइनलमा यो 50 पूर्णाङ्कको अन्तिम परीक्षामा उसले प्राप्त गरेको अङ्क कति हो सो राख्नुहोस्। राखिसकेपछि यहाँ अन्त्यमा गएर सेभ गर्नुहोस्। यसरी प्रत्येक विषयको नम्बर इन्ट्री गरेर सेभ गर्दै जानुहोस्। त्यसपछि यहाँ ड्यासबोर्डमा तपाईले grade wise ledger, grade sheet, mark wise ledger देख्नु भएको छ। यी मार्क वाइज लेजर हेर्नको लागि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि शैक्षिक सत्र छानेर कक्षा छान्नुहोस्, त्यहाँबाट प्रिन्ट गर्न सकिन्छ। त्यस्तै ग्रेड वाइज लेजर पनि त्यसरी नै प्रिन्ट गर्न सकिन्छ। त्यस्तै प्रत्येक विद्यार्थीको ग्रेड सिट प्रिन्ट गर्नु पर्यो भने यहाँ ग्रेड सिटमा क्लिक गरिसकेपछि शैक्षिक सत्र र कक्षा छान्ने अप्सन आउँछ। त्यो आइसकेपछि प्रत्येक विद्यार्थीको ग्रेड सिट पनि तपाईले यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी 4 देखि 8 कक्षासम्मको नतिजालाई इमिसमा इन्ट्री गरेर प्रकाशन गर्न सकिन्छ। तर कक्षा 8 को हकमा भने आन्तरिक मूल्याङ्कनको अङ्क मात्रै विद्यालयले इन्ट्री गर्ने र बाह्य मूल्याङ्कन चाहिँ गाउँपालिका अथवा नगरपालिकाको शिक्षा शाखाले नै गर्ने गर्दछ। त्यस्तै गरेर कक्षा 9 को हकमा भने 25% आन्तरिक मूल्याङ्कन र 75% चाहिँ बाह्य मूल्याङ्कनलाई आधार मानिएको छ। अब यसका लागि चाहिँ यहाँ शैक्षिक सत्र छानेर कक्षा छानिसकेर लोड गरिसकेपछि विद्यार्थीको विवरण देखिन्छ। त्यसपछि विषयगत रूपमा नम्बर इन्ट्री गर्नको लागि यहाँ एकैचोटि सबै विषयको गर्न सहज नहुन सक्छ, त्यस कारणले गर्दा एउटा एउटा विषयमा टिक लगाउँदै यहाँ सहभागिता बापतको 3 अङ्क, त्यस्तै प्र्याक्टिकल प्रोजेक्ट वर्क बापतको 16 अङ्क र दुईवटा परीक्षाको 6 अङ्क, आन्तरिक मूल्याङ्कन अन्तर्गत जम्मा 25 अङ्क तपाईले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसै गरेर फाइनल एक्जाममा 75 पूर्णाङ्कमा प्राप्त गरेको अङ्क यहाँ टोटल अफ फाइनल मार्क्समा इन्ट्री गर्नुपर्ने हुन्छ। यसरी प्रत्येक विषयको प्रत्येक विद्यार्थीको सबै सब्जेक्टहरूको मार्क्स इन्ट्री गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले अघिको जस्तै यहाँ मार्क वाइज लेजरमा क्लिक गरेर पनि देख्न सक्नुहुन्छ। त्यसलाई मार्क वाइज लेजरमा क्लिक गर्ने, त्यसपछि मार्क वाइज लेजरमा क्लिक गरेपछि यहाँनिर शैक्षिक सत्र छान्ने 2081 अनि कक्षा छान्ने अनि त्यसपछि लोड गर्ने। यसपछि तपाईले मार्क वाइज लेजर देख्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्रेड वाइज लेजर हेर्नको लागि ग्रेड वाइज लेजरमा यसरी क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ शैक्षिक सत्र 2081 छान्ने अनि कक्षा 9 को हामीले गरेको भएर 9 छान्ने, त्यसपछि लोड गर्ने, यहाँ ग्रेड वाइज लेजर पनि देखिन्छ। त्यस्तै गरेर प्रत्येक विद्यार्थीको ग्रेड सिट तपाईलाई प्रिन्ट गर्नुपर्ने भयो अथवा आवश्यक भयो भने यहाँ ग्रेड सिटमा क्लिक गर्ने, त्यसपछि शैक्षिक सत्र छान्ने 2081, त्यसपछि कति कक्षाको हो, जस्तै अहिले हामी 9 कक्षाको कुरा गरिराखेका छौँ, 9 कक्षामा 9 मा क्लिक गर्ने, क्लिक गरेर यहाँ लोड गरिसकेपछि प्रत्येक विद्यार्थीको ग्रेड सिट पनि देखिन्छ, जसलाई प्रिन्ट पनि गर्न सकिन्छ। यसरी इमिसबाटै सबै कक्षाको नतिजा तपाईहरूले प्रकाशन गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।